समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद।
अब एक्कासी यतिखेर राज परिवारको नेपालमा दौडधुप भनौँ सक्रियता बढिरहेका छन्। हिजो हिमानी शाह छोरालाई बोकेर जुम्लातिर जानुभयो, सँगसँगै आज पूर्वराजा ज्ञानेन्द्र शाह झापाबाट फेरि काठमाडौँ फर्किँदै हुनुहुन्छ। यो राज परिवारको चाहिँ दौडधुप चलिरहेको छ देशभरि नै। अनि यो राजा लिएर आउँछु हामी, हाम्रो नेतृत्वमा राजा लिएर आउँछौँ भनेर हिँडेका दलहरू नेताहरू चाहिँ फेरि आफू आफू लुठाचुँडीमा व्यस्त छन्। अब राजा लिएर आउनको लागि बनेको संयुक्त जनआन्दोलन समिति पनि यतिखेर छिन्न भिन्न बनेको अवस्था छ। यो सबै परिस्थिति घटनाहरूलाई राजावादीहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त अब तपाईँले भनि नै हाल्नुभयो होइन, जस्तो हिमानी शाहको चाहिँ जुम्लाको चाहिँ अब सवारी छोरा बोकेर भन्नु बोक्नुपर्ने अवस्था छैन। अब वयस्क भइसकेका चाहिँ नि होइन नवयुवराज बोक्नुपर्ने आवश्यकता होइन। तर कस्तो हुन्छ भने मुलुकको चाहिँ नि एउटा बागडोर सम्हाल्ने व्यक्ति होइन देश चिन्नुपर्छ कि आफ्नो भूगोल चिन्नुपर्छ, बुझ्नुपर्छ, अनि जनताको जीवनस्तर के छ होइन त्यो बुझ्नुपर्छ। जस्तो राजा महेन्द्र होइन वीरेन्द्र उहाँहरूले गरेको पनि त्यही हो। किनभने आफ्नो भूगोल चिनिएन भने, जनताको चाहिँ नि जीवनस्तर चिनिएन भने बुझिन्न नि त। त्यो भए हुनाले बारम्बार चाहिँ नि महेन्द्र राजाको पनि के थियो भनेदेखि आशय चाहिँ आफ्ना छोरा तिनटै छोराहरूलाई ल है मुलुकको चाहिँ बागडोर सम्हाल्ने चाहिँ तहमा पुग्ने व्यक्तिहरूले आफ्नो भूगोल चिन्नुपर्छ, जनता चिन्नुपर्छ, जनताको जीवनस्तर चिन्नुपर्छ र त्यसलाई चाहिँ त्यहाँको चाहिँ वस्तुस्थिति चाहिँ बुझेर त्यहाँ के के छन् त होइन सम्भाव्यताहरू त्यो चाहिँ सँगसँगै बुझ्ने र त्यो अनुसारको चाहिँ त्यहाँनिर ती स्थानीय स्तरमै त्यहाँका चाहिँ कच्चा पदार्थहरूलाई होइन प्रयोग गरेर त्यहाँको चाहिँ के छ भने स्थानीय स्तरमै उद्योगहरू के के चाहिँ निर्माण गर्न सकिन्छ घरेलु होइन त्यो किसिमको चाहिँ भयो भने हामीले त्यहाँबाट उत्पादित वस्तु निर्यात पनि गर्न सक्छौँ र जनताको चाहिँ के भयो भन्दा जीवनस्तर पनि उक्सिन्छ। यो हिसाबले लगभग लगभग तपाईँको चाहिँ के थियो भन्दाखेरि त्यही बेला ग्रामीण क्षेत्रमा पनि धेरै ठाउँमा जस्तो छुर्पी भन्ने तपाईँले सुन्नु भएको छ नि, त्यो छुर्पी धेरै ठाउँमा चाहिँ तपाईँको अहिले पनि त्यो बेलाको विरासत त्यो हो नि त, चिजहरू भए अहिले पनि निर्यात भइरहेछ नेपालबाट र ती सबै कुराहरू चिन्नुपर्छ कि।
होइन, त्यो चिन्ने ठाउँमा अब छ सर।
अनि त्यो हिसाबले चाहिँ तपाईँको के छ भन्दाखेरि अब हिमानी शाह भन्नुभयो तपाईँले होइन, युवराजी हिमानी शाह अब चाहिँ तपाईँको नवयुवराज हृदयेन्द्र त्यो हिसाबले चाहिँ अब लानु पऱ्यो नि त। पहिले चाहिँ विकट विकट ठाउँ पनि लानु पऱ्यो र त्यहाँ चाहिँ एउटा अस्पताल चाहिँ निर्माणको पनि मैले चाहिँ सुनिरहेको छु र मुगुको पनि भ्रमण भन्ने सुनिरहेको छु मैले। अब तपाईँले साथै चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ नि फिर्ती सवारी मैले त सूचना पाएको थिएँ 26 गते फिर्ती सवारी भन्ने सुनेको थिएँ। अब यो राजावादी भन्नुभयो तपाईँले, यो शब्दसँगै मलाई चाहिँ एकदम इरिटेट हुन थालिसकेको छ कि। अब यो कस्तो भयो भन्दाखेरि मैले मेरो सामाजिक सञ्जालले फेसबुक मार्फत पोस्ट नै गरेको थिएँ, विश्वभरिमै विश्वस्तरीय तपाईँको किच्चकहरूको चाहिँ महासङ्घ एउटा चाहिँ निर्माण गर्ने र विभिन्न देशका प्रतिनिधिहरूको चाहिँ एउटा सम्मेलन गराउने हो भने अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, उपमहासचिव यी लगायतका जे जे छन् नि मेजर पोस्टहरू र त्यसमा थायी कमिटी सदस्य, पोलिट ब्युरो सदस्य सहित 90% चाहिँ तपाईँहरूको त्यो किच्चकहरूको चाहिँ निर्वाचित,
तपाईँले राजावादीलाई किचक भन्न खोज्नु भएको?
यहाँ सुन्दै जानु न, 90% भन्दा अधिक चाहिँ तपाईँको चाहिँ के छ भने त्यो बहुमत के नेपालका किच्चकहरू विशेष गरी जसले तपाईँ राजावादी भनिराख्नु भएको छ यिनीहरूको वर्चस्व त्यो महासङ्घमा हुन्छ। अब यिनीहरूले चाहिँ ल्याउँछन् राजा, आजै सुन्नुभयो होला नि बाँड भैलो। अब युवाहरू के भन्छन्, युवा जोस जाँगर मरेको छैन अझै पनि, आन्दोलन त यिनीहरू चाहिँ तौनी षड्यन्त्रमा लागेको थियो नि त। अब अहिले चाहिँ बुढाहरू के भन्छन्, कुनै पनि हालतले हामी त छोड्दैनौँ, आफू पनि नगर्ने, गर्न पनि नदिने। भनेपछि योभन्दा ठुलो चाहिँ बदमासी, योभन्दा ठुलो चाहिँ षड्यन्त्र, योभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ धोका, योभन्दा ठुलो चाहिँ बेइमानीहरू के हुनसक्छ राजनीतिमा?
होइन, अब यो अस्ति त्यो बनेको संयुक्त जनआन्दोलन समितिमा चाहिँ आफ्नो आफ्नै जुङ्गाको लडाइँ भयो साँच्चीकै भन्ने हो भने राजेन्द्र लिङ्गदेनजीलाई अब 84मा अब अलिकति धेरै सिट लिएर आएर पार्टीको अध्यक्ष बन्नु मन छ। सँगसँगै नवराज सुवेदीलाई चाहिँ अब अहिलेसम्म गरेको राजनीतिक जीवनको अब राम्रोसँग राज संस्था लिएर आएर त्यो सुखद दुःखद नभइकन सुखदको साथ समापन गर्ने उसको एउटा छुट्टै स्वार्थ छ। अनि कमल थापालाई चाहिँ विगतमा गरेको त्यो गल्तीहरूलाई अब सुधार गरेर अगाडि बढ्ने फेरि छुट्टै स्वार्थ छ। यो सबै स्वार्थै स्वार्थको बिचमा चाहिँ यो संयुक्त जनआन्दोलन समिति नै अब टुक्रा टुक्रा भयो क्या अब यतिखेर फेरि।
होइन नि, तपाईँले जसको नाम लिइराख्नु भएको छ, कृपया मलाई यिनीहरूको नाम मलाई लिनै चाहिँ नि के छ भन्दाखेरि एकपल्ट केपी शर्मा ओलीले माधव नेपालको नाम लिँदाखेरि मुख कुल्ला गर्नुपर्छ भन्थे नि, त्यस्तै अवस्थामा आइपुगेको छु कि म। यिनीहरूको स्वार्थको कारणले चाहिँ मुलुकलाई चाहिँ बन्धक बनाउन मिल्छ? ल भन्नुहोस् त। तपाईँले भनिहाल्नुभयो ककसना, मलाई त नाम लिनु नै छैन। तीमध्येको एउटा किच्चक पनि पुगेर छन् उहाँ झापातिर,
आफ्नो निर्वाचन क्षेत्र हो, पुगिहाल्छन्।
होइन को मैले नाम ल्याएको छैन है, एउटा किच्चक पनि पुगेर छ दर्शन भेट पाउन भनेर। यहाँ यिनीहरूको चाहिँ जात्रा यही गर्छन् यी किच्चकहरूले भनेर होइन। राजालाई चाहिँ यो जात्रा हेर्नुभन्दा बरु आनन्दले चाहिँ नि 2-4 दिन चाहिँ नि रेस्ट पनि गर्न मन लाग्छ नि त होइन। त्यहाँ पुग्यो, अब यो किच्चक आयो भन्ने जानेपछि मैले चाहिँ सुने बुझेअनुसारै एक दिन बरु चाहिँ त्यो भ्रमण चाहिँ छोट्याएर फिर्ती सवारी भयो भन्ने कुराहरू चाहिँ अब मैले पनि अब काहीँ कतैबाट सुने, अवस्था त्यो छ।
त्यही त, तपाईँले 26 गते राजा आउँदै हुनुहुन्छ भन्नुभयो, तपाईँ तर राजा त अगाडि नै आउनुभयो
भने त मैले किच्चक गएपछि त किच्चकको त अनुहार के हेर्नु, त्यो हुनाले एक दिन चाहिँ भ्रमण अब छोटियो, फिर्ती सवारी आजलाई भएछ कि
होइन। राजा लिएर आउनु भनेर हिँडिरहेको नि जुन नेताहरूमाथि नै राजाले अनुहार हेर्न नचाहेपछि त कसरी आउँछन् राजा?
होइन। यिनीहरूबाट आउँदैन आउँदैनन्।
कोबाट आउँछन् त राजा?
जस्तो तपाईँलाई मैले के चाहिँ प्रश्न भनिदिन चाहेँ भने जस्तो यिनीहरू नै हुन् नि त, जस्तो यिनीहरूकै कारणले चाहिँ 46 साल हो, अनि यिनीहरूकै कारणले गर्दाखेरि 52 साल थाहा छ नि त राजा ज्ञानेन्द्रलाई। अनि आफ्नो बुवाले चाहिँ नि माटो सुहाउँदो पञ्चायती व्यवस्था होइन, त्यो चाहिँ त फेरि त्यो पनि संविधान त है, संविधान नेपाल चाहिँ अधिराज्यको संविधान 2000 चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 15 को धारा 55 प्रयोग गरेर त राजाले चाहिँ पाएको अधिकार यहाँ सैनिक कु भन्छन्, त्यो गलत कुरा हो। अनि त्यो अधिकार प्रयोग गरेर चाहिँ राजाले चाहिँ 17 साल पुस 1 गते चाहिँ शासन सत्ता चाहिँ होइन मुलुकको बागडोर सम्हाल्ने चाहिँ एउटा साहस गरे हो, त्यो संवैधानिक प्रक्रिया हो। अहिले चाहिँ नि कु गरे कु गरे कु गरे भन्नेहरूलाई छ नि मेरो अगाडि चाहिँ नेपाल अधिराज्यको संविधान 2015 बोकेर आउन म चुनौती दिन्छु, अफवाह फैलाउने काम नगर तिमीहरू। अरूले त भन्छन् भन्छन् होइन, कानुनै पढेका कानुनविद भनाउँदाको चाहिँ पगरी गुथेका चाहिँ तपाईँको चाहिँ पिशाचहरूले पनि त्यो चाहिँ सैनिक कु भन्छन् कि, जबकि चाहिँ संविधानले नै दिएको अधिकार छ त 55 र 56मा त। त्यो अधिकार चाहिँ लिएर त्यति चाहिँ माटो सुहाउँदो चाहिँ व्यवस्था चाहिँ राखेको है। अब यिनै चाहिँ तपाईँको चाहिँ के छ भने किच्चक मण्डलीहरू भन्छु कि म, त्यो पनि खिया लाग्या, यिनैको कारणले गर्दाखेरि पञ्चायत ढल्यो। हेर्नुहोस् है,
तर यो पञ्चायत ढालेका व्यक्तिहरूबाटै फेरि राजा ल्याउँछन् कि भनेर सबैले आशा गरेका थिए, तर यिनीहरू त अवसरवादी निक्लेका हुन्।
होइन नि, त्यो त भ्रमण नपरौँ
आज स्वागत नेपाल, त्यही संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले पनि यी अवसरवादी बुढाहरूले अब राजा ल्याउने पार नलाउने भयो, अब युवाहरूबाट आउँछन् भनेर भन्नुभएको छ।
है। त म त्यहाँ पनि आउँछु होइन। र मैले भन्न खोजेको के हो भने जस्तो त्यति राम्रो चाहिँ व्यवस्था माटो सुहाउँदो होइन, त्यो पनि जोगाउन सकेनन्। यिनै किच्चकहरूको कारणले गर्दाखेरि चाहिँ यिनै चाहिँ मण्डलीहरूको कारणले गर्दाखेरि पञ्चायत त ढल्या हो नि त। त्यो त राजा ज्ञानेन्द्रलाई पक्कै थाहा छ यो कुरो। र त्यस पछाडि चाहिँ क्रमशः चाहिँ घटनाक्रम हेर्दै जानु न, तपाईँको चाहिँ हाबी त यिनीहरू नै भयो नि त पटक पटक होइन। यिनीहरूका चाहिँ विगतका अभिव्यक्ति सुनौँ हामी, के के बोले यिनीहरूले, राजा र संस्थालाई चाहिँ बदनाम गराउने चाहिँ अभिव्यक्ति त तपाईँले जसको नाम लिनु यी सबैले गरेका छन् कुकर्म। अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हिजोदेखि चाहिँ त्यो सत्ताको तर मारेको बानी, त्यो नानीदेखि लागेको बानी हुन्छ नि त, त्यो छोड्न चाहँदैनन् नि। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ एउटा माहौल चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ क्रिएट भइरहेको अवस्थामा अब यिनीहरूले के गरे भनेदेखि अब त्यो तुहाइदिए। अब अहिले चाहिँ युवा तपाईँले चाहिँ जसको नाम लिँदै युवाहरू अब चाहिँ तातिए, युवा तातिसकेपछि नेतृत्व अब हामी लिन्छौँ, तपाईँ बरु चाहिँ सल्लाहकारमा बस्नुहोस्, सत्ता संरक्षक भएर बस्नुहोस् भन्दा ज्यान जाला छान्नु मानिरहेको छैन, ती भाँडभैलो सुरु भइसकेको छ।
अनि नवराज सुवेदीले त आफूलाई यो संयुक्त जनआन्दोलन समितिबाट हटाएर देखाउन चुनौती दिनु भइसक्यो।
होइन, उनीहरूलाई चुनौती दिने नदिने आफ्नो ठाउँमा छ। मैले के भन्छु भने अब तपाईँको चाहिँ के छ भने पर्खिने पनि एउटा लिमिट हुन्छ नि त, पर्खिने लिमिट हुन्छ। जस्तो तपाईँले चाहिँ के छ भन्दाखेरि प्लेनको टिकट काट्नु भएको छ, तपाईँ चाहिँ उठ्दै हुनुहुन्छ, पेसेन्जर त गन्छ नि त प्लेनमा, ओहो एकजना पुगेन भन्दा एउटा निश्चित समयसम्म पर्खिने हो, 10 मिनट 5 मिनट 15 मिनट होइन, अधिकतम कतिसम्म पर्खिने हो त, पर्खिन्छ। अनि तपाईँ चाहिँ गन्तव्यमा सही समयमा चाहिँ प्लेनमा चाहिँ तपाईँ त्यहाँ पुग्नु भएन भने, एयरपोर्टमा पुग्नु भएन त तपाईँ त छुट्नुहुन्छ नि। हो, अब छुट्छन्, को को छुट्छन् तपाईँले भने जस्तो सुवेदी मात्रै होइन, धेरै छुट्दैछन् अबको चाहिँ यो नयाँ चाहिँ आन्दोलनमा।
अब यो पुराना पञ्चहरूलाई चाहिँ सल्लाहकारमा बस्ने युवाहरूले नेतृत्व गर्नुपर्छ भन्नुभएको छ स्वागत नेपालजीले।
म विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भनेदेखि जस्तो स्वागतजीको मात्रै कुरो होइन, यहाँ त तपाईँको चाहिँ के छ भन्दाखेरि जुझारू चाहिँ युवाहरू भएको चाहिँ राष्ट्रिय सरोकार मञ्चलाई चाहिँ वास्तै भएको छैन अहिलेसम्म होइन। अनि तपाईँको चाहिँ के छ भने जस्तो पार्टीको जुन कुरो छ नि त, पार्टीदेखि बाहेकका चाहिँ व्यक्तिहरूलाई किन समावेश गर्न सकिएन त्यहाँ? हो, ती चाहिँ कैफियत सुरुमै कैफियत थियो कि जस्तो म जस्तै व्यक्तिहरू पनि हुन्छन्। फेरि मेरो यो बानी त्यो ढोका ढकढक गर्दै जाने बानी छैन होइन, किनभने मलाई यो चाहिए पनि थिएन, यो हुँदैन भन्ने मैले सुरुमै बुझेको थिएँ, त्यो भएर म सम्पर्कमा पनि गइनँ है। अनि धेरै थिए त व्यक्तित्वहरू, राय सल्लाह सुझाव किन लिएन, किन अटाइएन, नम्बर एक। नम्बर दुई के थियो भने यिनीहरूलाई चाहिँ नि त्यो संयोजन अहिले समितिमा ज्यानजाल हटाउन चुनौती भनिराख्नु भएको छ नि, यो के हो त भन्दाखेरि चाहिँ नि ओगटिरहने, त्यो बुढो गोरुले चाहिँ तपाईँको चाहिँ गाई ओगट्या जस्तो ओगटिरहने, केही पनि नगर्ने, यी कामचोरहरूलाई चाहिँ युवाहरूले बुझे। त्यसो भए हुनाले अब नेतृत्व चाहिँ अब चाहिँ के छ भन्दाखेरि अब नाम कसैको नल्याउँ होइन, किन भन्दाखेरि भोलि चाहिँ तपाईँको चाहिँ भेला त गर्छन् होला होइन, मलाई त निम्तो पनि नदिया भनिदिएको छु, यो राजावादी र हिन्दूवादीको कथित भिडमा मलाई जानु पनि छैन। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ केही व्यक्तित्वहरू हुनुहुन्छ जसलाई म चाहिँ आदर्श होइन, आदर सम्मान गर्छु, किनभने उहाँहरूको चाहिँ मलाई चरित्र थाहा छ नि त। त्यो भए हुनाले तपाईँको कस्तो छ भने भोलिका दिनमा कुरा यसो भनेर मैले पनि त ठाउँमा त कुरा राख्छु नि त। अब अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ यो जस्तो धेरैले भने मलाई गुनासो गर्छन् बिचरा, त्यो आन्दोलनमा आएका अलपत्र परेकाहरू धेरैले मलाई फोन पनि गर्नुभयो, किनभने मैले चाहिँ के भनेको थिएँ, मेरो त नम्बरै म चाहिँ नि सार्वजनिक गरिदिइसकेका मान्छे हुँ होइन। दाइ अब के गर्ने कसो गर्ने, खनाल सर खनाल दाइ खनाल भाइ भन्नुहुन्छ कि सबै, अब मलाई चाहिँ के सम्झिनु हुँदो रहेछ नि यो मिडियामा बोले हुनाले अप्रत्यक्ष केही कनेक्ट होला भन्ने चाहिँ नि बिचरा भ्रम रहेछ त्यो, त्यस्तो त होइन। तर पनि सकेको सहयोग त चाहिँ मैले त के भनेको थिएँ, मेरै घरमा चाहिँ आउनुहुने ल झापाबाट आउनुहुने ल आउनुहोस् है, कतिजना अटिन्छ होइन, जे जस्तो मिठो मसिनो पाक्छ त्यही खाउँ बसौँ यहाँ, पैसा त खर्च भएन नि त त्यसो हुँदा। अनि कसले कति कति सकिन्छ त्यो राखौँ भन्ने हिसाबले चाहिँ नि अभियान चाहिँ अब सञ्चालन गरौँ भनेको आन्दोलनै चुहाइदिए। भने पछाडि यिनीहरूलाई के थाहा छ भने राजा भोलि चाहिँ तपाईँको पुनर्स्थापना नेपाली जनताले चाहिँ गरेको खण्डमा सबैभन्दा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अपराध गर्ने अपराधी त यिनै मण्डलले रहेछन् नि त। त्यो हिसाबले चाहिँ नि दण्डको सजायको भागीदार हुन्छु भनेर यी दुष्टहरूले चाहिँ नि यो किसिमको चाहिँ आन्दोलन अघि बढ्न पनि नदिने र चाहिँ तपाईँको चाहिँ ओगटिरहने
अब यो आन्दोलन चाहिँ अब युवाहरू आउनुपर्छ भन्ने कुरा उठ्दै गर्दाखेरिमा एमालेबाट केही समय अगाडि मात्रै निष्कासित भएको भीम रावल, काङ्ग्रेसका शङ्कर भण्डारीहरूले आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ क्या यतिखेर फेरि।
होइन। आन्दोलन त यस्तो छ नि त, नेतृत्व त तपाईँको चाहिँ कस्तो छ भने भीमरावलजी के त्यसमा मान्नुहुन्छ त, भण्डारीजी मान्नुहुन्छ? पहिले त्यो पनि हामी व्यापक रूपमा चाहिँ बहस गरौँ त, छलफल गरौँ, सल्लाह गरौँ, सहकार्य गरौँ, सहमति गरौँ। त्यसमा त यो त कस्तो भने काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट पनि, किनभने उनीहरू पनि यो देश नेपाली नेपाल हो, उनीहरू पनि नेपाली हुन्, उनीहरूको पनि यो राष्ट्र चाहिँ तपाईँको चाहिँ जोगाउनको निमित्त चाहिँ हरेकको योगदान हुन त अनिवार्य अपरिहार्य हो नि त।
हो।
त्यसो भए हुनाले फेरि राजा भनेको सबैका साझा, माओवादीको पनि राजा, यी खिया लागे मण्डलको पनि राजा होइन, कङ्ग्रेसका चाहिँ समर्थकहरूको पनि राजा, एमालेका समर्थकहरूको पनि राजा। राजा चाहिँ कसैको पेवा होइन नि त। त्यसो भए हुनाले सबैले सहकार्य गरौँ होइन, सहकार्य चाहिँ गर्दाखेरि घाटा छैन नि त राष्ट्रलाई। र के का लागि सहकार्य गर्ने भन्दा एजेन्डा फेरि चाहिँ तपाईँको के छ भने केही पनि छैन। खिया लागे मण्डलले यी पत्रुहरूसँग चाहिँ एजेन्डा चाहिँ जनताको एजेन्डा के केही बोकेका छन्, केही सुन्नु भएको छ? राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ। अनि तातो घाममा चाहिँ यो सुन्न जाने हो जनताहरू, जनताहरूलाई पटक पटक दुरुपयोग गरे, यिनीहरू अहिले पनि दुरुपयोग गर्छन्। र मलाई जहाँसम्म लाग्छ यो अहिलेको चाहिँ जुन आन्दोलनको गतिविधि छ यिनीहरूले चाहिँ नि मलाई जहाँसम्म लाग्छ निर्मल निवासले पनि अहिले सबै यी खिया लागे मण्डलहरूको यो आनी बानी यो सबै बुझेर थाहा छ नि, राजालाई थाहा छैन यिनीहरूकै कारणले माओवादी जन्मियो, यिनीहरूकै कारणले पञ्चायत ढलो, यिनीहरूकै कारणले चाहिँ आफ्ना चाहिँ दाजु भाउजूको चाहिँ वंश विनाश भयो, थाहा छैन र यिनै मण्डलहरूको कारणले गर्दाखेरि वनवास लाग्नु पर्यो भने राजाले बुझेको छैनन्।
होइन, अब यो
र त्यही भए हुनाले यतिका वर्ष धैर्यताका साथ को चाहिँ नि काग को कोइली, को गु को गोबर छुट्याउनु पऱ्यो नि त राजाले। हो, त्यसको लागि भयङ्कर ठुलो परीक्षण भएको थियो। अब यो परीक्षणमा पास हुनेहरू त पास भइहाल्छन्, तपाईँको फेल हुने भनेको त कस्तो भने निर्मलीकरण भन्ने हुन्छ नि। निर्मल निवासले मलाई जहाँसम्म लाग्छ निर्मलीकरण अभियान अब सुरु गरौँ
तपाईँले भन्नुभएको जस्तै अब यिनीहरूले आन्दोलन तुहाउने लागे भनेर भन्नुभयो, तुहाउने लागेको त भन्न मिल्दैन नि। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब बर्खा सुरु भएको कारणले आन्दोलन ठुलो हुँदैन, केही समयपछि बर्खा सकिएपछि फेरि आन्दोलन गर्छौँ भनेर भनिसक्नु भएको छ। अनि आन्दोलन त गर्ने रे नि पछि पनि।
एकछिन एकछिन। त्यसो भने यसो गरौँ त, अहिले जेठ महिना होइन, पानी पर्ने मौसम हो, अनि हिजो आन्दोलन घोषणा गर्दाखेरि किच्चाकरलाई थाहा थिएन जेठ असारमा पानी पर्छ, साउन भदौमा पानी पर्छ भन्ने कुरो थाहा थिएन।
एक हप्तामै राजा ल्याउन सकिन्छ भनेर गरेको सकिएन, अब के गर्ने त?
अनि एक हप्तामा सकिएन भने किन आँट गरे अरे? जस्तो तपाईँलाई चाहिँ नि जिम जानुहुन्छ मानौ, तपाईँले कतिको चाहिँ नि भारी तौल उठाउन सक्छ त्यो थाहा हुँदैन तपाईँलाई।
तपाईँले पौडीको पनि थाहा छैन भने तपाईँ चाहिँ नदीमा हाम फाल्ने आँट गर्नुहुन्छ?
जनताले साथ दिन्छ कि भनेर आह्वान गरे जनता आइदिएन, के गर्ने त अब?
ए बाबा, अनि यी किच्चाकहरूको अनुहार हेरेर आउँछ नि त जनता। यिनीहरू त अगाडि यो थुतुनो देखाउन किन गएको थाहा छ? जनता त नआऊ है, हामी किच्चाकहरू छौँ भनेर। अनि किच्चाकहरू भएको ठाउँमा जनता जान्छ नि त, जाँदैन नि।
यो भाँड भैलो सुरु भएको चाहिँ जब दुर्गा प्रसाई जेल जानुभयो तब हो।
तपाईँ एउटा कुरो के विचार गर्नुहोस् भने, जस्तो किच्चाको नाम लिइहाल्नुभयो होइन, यी किच्चाकलाई ल तँलाई प्रधानमन्त्री म दिन्छु, तेरो बाउलाई काटेर आइज भन्दाखेरि आफ्नो स्वार्थको लागि, कुर्सीको लागि त्यति पनि गर्ने निच चरित्रका मान्छेहरू हुन् कि यिनीहरूबाट सम्भव छैन। अनि यिनीहरूकै कारणले चाहिँ वनवास लागेको जाँदा जाँदा भोलि यिनीहरूकै कारण, यिनीहरूकै विश्वासमा यिनीहरूलाई नै जिम्मेवारी दिँदाखेरि तपाईँको चाहिँ नि देशै छाड्नुपर्ने अवस्था आउँछ भन्ने राजाले बुझेको छैनन् होला।
यो पछिल्लो समयको राजाको भूमिका, राजपरिवारको भूमिकालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, राजपरिवारको भूमिका त यस्तो छ नि त। यहाँ कतिपयले के भन्छन् भने राजाले चाहिँ नि ए चाहिँ कता कता बोलाए, भोज खुवाए आदि इत्यादि भन्ने कुरो जुन छ नि, ल खुवाएको हो भनेदेखि नुनको सोझो किन गरेन यी टपरटुइयाहरूले, ल भन्नुहोस् त। अनि पैसा जति चाहिँ तपाईँको चाहिँ कहाँ कहाँबाट चाहिँ उठाउने? यहाँ त के छ भने एक एकवटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि डोको नाम्रो पसल थाप्ने, कोनी के अभियान अरे, ढिस्कानु अभियान अरे, कोनी कोही कसको चाहिँ हिन्दूको कोनी के सङ्घ अरे, कसको महासङ्घ अरे, कसको के अरे, कसको, यहाँ थरी थरीका चाहिँ ठगहरूको चाहिँ हालीमुहाली छ। मैले विनम्रतापूर्वक चाहिँ के भने देशमा विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले हातै जोडेर चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने यी किच्चकहरूले राजा ल्याउँछौँ भनेर चाहिँ नि कति को को ठगिनुभयो, आफ्नो आत्ममूल्याङ्कन आफै गर्नुहोस्। यिनीहरूले चाहिँ पैसा ल्याउने, आन्दोलन सान्दोलन केही पनि नगर्ने है, नगर्ने, गर्दैनन् पनि। आन्दोलनका नाममा 10-20 करोड भेला पारो, पेट पालो, त्यो छ।
त्यही त, त्यो अस्ति तिन पनि।
अब भन्नु न, नत्र अस्तिको चाहिँ नि पैसा उठाएको थिएन सुवेदीलाई। मैले सुनेअनुसार अब 13 देखि 15 करोड रुपियाँ पैसा उठाएको छ। पैसा कहाँ गयो? मण्डलले चाहिँ तपाईँको चाहिँ जवाफ दिन सक्छन्? हिसाब किताब पारदर्शिता खोइ, ल भन्नुहोस् त।
वास्तवमा यी दुर्गा प्रसाई जेल गएपछि चाहिँ दुर्गा प्रसाई बिनाको यो आन्दोलन चाहिँ नुन
होइन, दुर्गा प्रसाईलाई जेल गएको भन्न मिल्दैन।
बिनाको तरकारी जस्तै भएको हो खनालजी यतिखेर।
होइन, यस्तो छ नि त, दुर्गा प्रसाईको बारेमा त मैले धेरै नै बोलिसकेँ होइन, तर दुर्गा प्रसाईको एउटा के हो भने त्यो चहल पहल चाहिँ दुर्गा प्रसाई हलचल चाहिँ ल्याउने नै मान्छे हो, तर दुर्गा प्रसाई पनि तपाईँको चाहिँ के छ भने साधनसम्म हो, साध्य चाहिँ होइन नि त फेरि।
टेस्टेड नभएको पात्र हो नि त यिनीहरू, मण्डली तपाईँले भने जस्तो त होइन।
हो, यी मण्डलहरूलाई के भयो भने डर के भयो भने दुर्गा प्रसाईको चाहिँ त्यो अलिकति होइन एउटा चमक दमक देखिसके पछाडि हामी पो छायामा पर्छौँ कि हाम्रो भाग पो खोज्छ कि भने यिनीहरूलाई के छ भनेदेखि भोलि यहाँ एउटा चाहिँ नेपालको चाहिँ नि राजनीतिमा है, यो अब यो धेरै म भन्दिनँ, निकट भविष्यमा मैले चाहिँ नि मेरो चाहिँ पहिलेको चाहिँ रेकर्डहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। मैले जुन जुन चाहिँ भनेको थिएँ, जस्तो माधव नेपालकै विषयमा त मैले चैतमै भनेको थिएँ नि त यो कुरो। अनि त्यति बेला केपी शर्मा ओलीले नि पर्ख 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 भने हो, अहिले चाहिँ नि हाने। अब अरू पनि पाइप लाइनमा छन्, ड्याङ्की ड्याङ हान्ने चाहिँ यो यिनीहरू चाहिँ कस्तो नि रानी बिनाको चाहिँ त्यो मौरी हुन्छ नि, आफै टोकाटोक गरेर चाहिँ सिद्धिन्छन् नि, हो त्यो अवस्थामा पुगेका छन् यिनीहरू। अब जनताले पनि कुरो बुझे यिनीहरूबाट हुँदैन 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 भन्ने कुरो, र कुशल र चाहिँ विश्वासिलो नेतृत्व जो अगाडि आउन खोज्छ यिनीहरू चाहिँ निमोट्ने, त्यो चाहिँ तपाईँको दुर्गा प्रसाईलाई त तपाईँको सुनियोजित षड्यन्त्र गरेर चाहिँ यिनीहरू चाहिँ खोरमा खाँदै होइन, यिनै मण्डलीहरूको कारणले गर्दाखेरि हो।
अब दुर्गा प्रसाईलाई छुटाउनको लागि यी राजावादीहरूले केही प्रयास गरे होला कि गरेनन् होला?
होइन, यी त मान्छे नै यिनीहरू कहाँ प्रयास गर्छन्, गरेनन् गरेनन् गर्दैनन् पनि।
प्रयासै गरेनन् होला।
यिनीहरू त चाहिँ भित्र चाहिँ कामना के गरेका छन् भने दुर्गा प्रसाईलाई चाहिँ अदालतले पूर्वपक्षमा पठाइदियोस् भन्ने छ।
त्यही चाहेका छन् यिनीहरूले।
यिनीहरू चाहेकै त्यही हो। यी किच्चाकहरूको बानी मलाई थाहा छैन र। जनतालाई यो तातो घाममा भोकै र तिर्खै हिँडाउने हो। पैसा खोइ, पैसा खोइ, बिना पैसा त आँट गरेनन् होला नि त किच्चाकहरूले आन्दोलनको। यो त तपाईँको के छ भने अनिश्चितकालीन आन्दोलन भनिएको थियो। अनि तपाईँको चाहिँ जिल्ला जिल्लामा यसो गर उसो गर भन्ने प्रेस विज्ञप्ति, त्यो नगरेर चाहिँ सुवेदी भन्ने चाहिँ त्यो मण्डलेको के कमारो हो हामी, उसले जे जे गर भन्यो त्यतै गरिदिनु पर्ने हामीले।
अनि तपाईँले भने जस्तै दुर्गा प्रसाई यदि साँच्चीकै निस्किहालेर यो आन्दोलनको नेतृत्व गरे भने दुर्गा प्रसाई पो प्रधानमन्त्री बन्छन् कि भनेर डराएको हुन् यिनीहरू।
अहिले दुर्गा प्रसाई पनि त्यो प्रधानमन्त्रीको ख्वाब नदेखे हुन्छ है, तपाईँको चाहिँ नि सुवेदीले पनि नदेखे हुन्छ होइन, तपाईँको चाहिँ नि कमाउ थापाले पनि नदेखे हुन्छ, लिङ्गदेनले त आफ्नो खुट्टामा आफै बञ्चरो हाने, उनको त अब हिसाब मर्दैन, हात पर्दैन, क्लियर कुरो होइन। तपाईँको अर्को छुट्टै व्यक्ति आउँछ, यो अहिले मैले चाहिँ तपाईँलाई यो अफ रेकर्डमा भनिदिउँला होइन, बालेन आउँदैनन् होइन, कोही आउँछन् तपाईँलाई अफ रेकर्ड
को बालेन शाह आउँदैछन्? को त? होइन, स्वतन्त्र व्यक्ति अहिले सबैभन्दा मन पराएको व्यक्ति त बालेन शाह हो फेरि।
होइन, त्यता पनि तपाईँ गइ नहाल्नु न, बालेन पनि होइन लोकप्रिय मत ल्याएर चाहिँ जितेका मान्छे हुन् होइन।
लोकप्रिय छन्, राजासँग भेटघाट गरिरहेको भन्ने कुरा आएको छ बालेन शाह पनि।
होइन सुन्नु न, भेटघाट त अब तपाईँको त्यो सामान्य कुराहरू हुन् होइन, तपाईँको त्यो ठुलो कुरो होइन। मैले भन्न खोजेको के हो भने यिनीहरूले चाहिँ जुन जुन अहिले प्रधानमन्त्री मन्त्रीको ख्वाब देखेका छन् नि, भोलि चाहिँ तपाईँको हेर्नु जनता एकदम चाहिँ जुर्मुराएका छन्। जुर्मुराएका जनता जुन एउटा माहौल क्रिएट भएको छ, माहौललाई नै तपाईँको चाहिँ नि भड्काउने तपाईँको चाहिँ अभिप्रायले यी किच्चाकहरूले चाहिँ अहिले चाहिँ यो कोठे भेलाहरू गरिरहेका छन् होइन। अब बुझिसकेका छन् जनताले, यिनीहरूले चाहिँ मन्त्री प्रधानमन्त्री केहीको ख्वाब देखेका छन्। मैले भन्ने प्रश्न कुरो, एक किच्चाको तिमीहरू अनुहार पनि देखाउनु पर्दैन, तिमीहरूले चाहिँ यो अभियान पनि चलाउनु पर्दैन, केही गर्नु पर्दैन, घरैमा चाहिँ आनन्दले बस है, जरुरी छैन कि यिनीहरूको अनुहार देखो कि जनता भड्किन्छ त नि, किन आउनु आन्दोलनमा?
आकर्षण भएको त दुर्गा प्रसाई हुन्, बालेन शाह हुन्, अहिले चर्चामा भएको नाम पनि उनीहरू नै हुन्।
ए बाबा यहाँ सुन्नु न, बिस्तारै बिस्तारै सबै आउँछन्। तिमीहरूले चाहिँ नि यो वडाध्यक्ष त अलिक परै भनिदिन्छु म, वडा कार्यालयको त्यो चपरासी हुन्छ नि पिउन, त्यो पनि जिम्मेवारी पाउँदैन तिमीहरूले। के कुरो गरे? खोप चाहिँ राजावादी हुँ भनेर चाहिँ बम्केर हिँडेका छन् किच्चकहरू। अनि उल्टै चाहिँ नि त्यो सम्मानित चाहिँ तपाईँको चाहिँ संस्थाका परिवारका सदस्यहरूको चाहिँ बेइज्जत गरेर हिँडे होइन नि यिनीहरू, बेइज्जत होइन यो के भन्छन्? मैले पो चाहिँ तपाईँको चाहिँ हेर्नु अचम्म लाग्छ, खनालजी के हो यति नै हुन् मान्छे? मैले चाहिँ मान्छे चाहिँ ल्याउने जिम्मेवारी लिए जस्तो कि ठेकेदार जस्तो पो सम्झिँदा रहेछन् गाँठे। अब अहिले चाहिँ फेरि जनताको पनि अवस्था कस्तो भने यिनीहरूले त चाहिँ जुन अब अहिले त्यो बुढो गोरुले गाई ओगटे जस्तो अवस्था चाहिँ नि यता राज संस्था पक्षधरहरूको भयो। अब तपाईँले अघि भने जस्तै भण्डारी यता चाहिँ रावलजीहरूको कुरो गर्दा गर्दै माओवादीमा पनि असन्तुष्टि व्यापक छ हेर्नुहोस्। अब जोगिने ठाउँ कहीँ पनि छैन। अब सापकोटाको चाहिँ नि अब कुमारको चाहिँ केस आइसक्यो नि त जोडियो, जस्तो ओलीले नै भनेका छन् चाहिँ त्यो सर्दुखोला जलाधार क्षेत्रको चाहिँ तपाईँको जग्गा सट्टापट्टामा पनि अग्नि मुसिया छन् कि, कुरा बुझ्नु भएन।
हो।
यिनीहरूले घोटाला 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 ओली पनि चोखा छन् मैले भनिरहेको छैन,
तपाईँले भनेको जस्तै चोखो मान्छे यो राजा लिएर आउनको आन्दोलनमा नेतृत्व गर्ने भयो भने चाहिँ बालेन शाह, हर्क सम्पाङ, रवि लामिछाने यस्ता यस्ता सबै आउँछन् यो राजा ल्याउनलाई?
होइन होइन। रवि लामिछानेलाई कुन हिसाबले तपाईँले चोखो भन्नुभयो?
होइन, यो आन्दोलनमा चाहिँ आउँछन् साथ दिनलाई भन्नुभयो भनेको हो।
होइन यिनीहरू आए नआए
ऊ चोखो नचोखो त त्यो पछिको कुरा पछि थाहा होला।
होइन, सुन्नु न, यी त यी ठग प्रसादै हुन् होइन, यिनको नाम नल्याउँ किनभने यिनको त मैले यिनी नेपाल आउनुभन्दा 3.5 महिना अगाडि नै मैले चाहिँ नि मिडियामा बोलिसकेँ हो।
तपाईँलाई रविलाई देखि नसक्नुपर्ने कारण चाहिँ के?
त्यो मान्छेको भाँडो भए पो देख्नु। रवि लामिछानेलाई चाहिँ विश्वास गर्नुभन्दा त म अहिले पनि तपाईँको जस्तो यी राजाबा
रवि लामिछानेलाई विश्वास गरेर चौथो पार्टी बनाए जनताले।
ए बाबा पहिलो पार्टी बनाए पनि के फरक पर्छ? 64मा चाहिँ प्रचण्डको चाहिँ पार्टीलाई चाहिँ पहिलो पार्टी बनाए होइन, के पायौँ? उही तम्बुरा भने जस्तो त्यही भएन। अनि एउटा चाहिँ नि ठ्याक्कै तपाईँले चाहिँ जनताको त अवस्था कस्तो भयो थाहा छ? यसले पो गर्ला कि उ त्यसले पो गर्ला कि काङ्ग्रेसले गर्ला कि त्यो पनि भएन, एमाले गर्ला कि त्यो पनि भएन, ए माओवादीले पो गर्ला कि त्यसले, राजसभाले कसैले केही गरेन।
अब त्यसले गर्दा भयो राजाले गर्ला कि भन्ने आश छ, अब यो पनि तुइन्छ फेरि जनताको आश।
होइन नि, तुहाउन चाहिँ खोजिरहेका छन् कङ्ग्रेस एमाले माओवादीले होइन, यिनै किच्चकहरूले के यी किच्चकहरूको त चरित्र मलाई थाहा छ नि त। अब जनताको अवस्था त कस्तो हो भनेदेखि अब त बुझ्नु पर्यो जनताले पनि प्रष्टसँगले। त्यो एउटा भनाइ थियो नि, यो केही फरक पर्दैन, यतिका कुराहरू चाहिँ मिडियामा जनतालाई भन्नु पनि पर्छ। यो हल्ला आउने अनि झुल्ला आउने म कुदे पछि बेसरी 12 वर्षपछि लागे झरैनन् ती कठैभरि भनेर चाहिँ स्यालले गुनासो गर्थ्यो अरे कि। त्यो तपाईँको चाहिँ कस्तो हुन्छ भने अब अहिले जेठ महिना त पनि गर्मी नै छ नि त होइन, त्यो स्याल चाहिँ त्यो साँडेको पछाडि लाग्दो रहेछ कि, हल्ला आउने अनि झुला आउने, कुरा बुझ्नु भएन। त्यो झर्ला रखाउला भनेर चाहिँ नि तपाईँको चाहिँ नि 12 वर्ष। अनि यी चाहिने मण्डलले राजा ल्याइदेलान् र मुलुकमा सुशासन हुन्छ भनेर यो कल्पना गर्नु र स्यालले चाहिँ त्यो झर्ना रखाउला भन्नु त्यस्तै हो। 12 वर्षपछि लागे झरैनन् ती कठैबारी भनेर चाहिँ नि बिलाउन गाउँथ्यो अरे। त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि 12 तिया 36 वर्ष भयो देशद्रोहीहरूले चाहिँ मुलुक लुटेको। अनि यिनीहरूबाट अझै पनि सुख शान्ति समृद्धि पाइन्छ भन्नु जस्तो चाहिँ मूर्खता आम नेपाली जनतामा त्योभन्दा अरू के हुनसक्छ? त्यसो भए हुनाले यो भ्रमबाट हामी चाहिँ बाहिर निस्किनु पर्यो र जनता पनि निस्किन चाहन्छन्। निस्किने जनतालाई चाहिँ बाहिरबाट ताल चलाइदिने मण्डलीहरू अलरेडी तयार छन्। अनि यो अवस्थाले परिवर्तन हुन्छ?
ल त्यसो भए भनेपछि अन्तिममा पनि छौँ। अब राजावादी आन्दोलन कसको नेतृत्वमा अघि हुँदैन, राजा चाहिँ आउँछन्।
राजावादी आन्दोलनै हुँदैन, हुँदैन। राजा हो, यही समस्या छ कि राज संस्था जस्तो हामीले त चाहिँ विधि र विधानअनुसार चलाउँ भने हो नि त। जस्तो पहिलो संविधान सभाको चाहिँ आयु सिद्धियो, संसारमा कहीँ पनि चाहिँ तपाईँको चाहिँ आफ्नो आयु आफैले थप्न मिल्दैन। र संविधान सभाबाट संविधान जारी पनि तपाईँको के हुन्छ भन्दाखेरि दोस्रो संविधान सभाको चाहिँ चुनाव हुँदैन संसारमा कहीँ पनि, त्यही गैर कानुनी छ। तपाईँको चाहिँ नि नेपाल अधिराज्यको संविधान 2047 बमोजिम चाहिँ नि तपाईँको चाहिँ पुनर्स्थापित प्रतिनिधि सभाको चाहिँ नि जुन भयो नि प्रतिनिधि, त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाले चाहिँ पठाएको चाहिँ प्रधानमन्त्रीका लागि गिरिजालाई शपथ खाँदाखेरि नेपाल अधिराज्यको संविधान 2047 बमोजिम खाएको होइन गिरिजाले, त्यो धोका किन भयो?
अब अन्तिममा
र संविधान त अपरिवर्तनीय धाराहरू कुन हिसाबले चाहिँ परिवर्तन भयो? त्यहाँ के जनताको चाहिँ राय, केही सल्लाह सुझाव, केही मत लिएन नि, जनअनुमोदन बिना। योभन्दा बैमानी चाहिँ तपाईँको राजनीति संसारमा नेपालदेखि बाहेक अरू कुन ठाउँमा भएको छ?
राजा आउँछ त भन्नुहुन्छ तपाईँ, तर राजा अब को, ज्ञानेन्द्र शाह कि हृदयेन्द्र शाह?
होइन? त्यसमा त त्यो ज्ञानेन्द्र पारस हृदयेन्द्रतिर जाने नि होइन, त्यो चाहिँ होइन नि, त्यो त तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहका अहिले रहे मध्येका होइन, ज्ञानेन्द्रभन्दा चाहिँ अर्को को छ त हकदाबी गर्न पेस गर्ने?
होइन, राजाको एउटा व्यक्ति त चाहिएला नि राज संस्थामा पनि।
त्यो त होइन, त्यो भन्ने चाहिँ देशद्रोही हुन्।
अहिले चर्चामा नाम त हृदयेन्द्र शाहको छ।
यिनै खिया लागे मण्डलहरूले चाहिँ त्यो जनतालाई चाहिँ के छ भन्दाखेरि मत विभाजन गराइदिन कि। तपाईँले त हृदयेन्द्रको मात्रै सुन्नुभएछ, देशद्रोहीले त केसम्म गर्छन् थाहा छ किच्चाकरले होइन, हिमानी सरकारलाई भन्छन् कोही, ती मान्छेका भाँडा हुन्, अन्न खानेले त्यो बोल्ने कुरा हो। अनि नेपालको चाहिँ नि इतिहास जहिले पनि तपाईँको कमजोर भएको चाहिँ कति बेला छ भन्दाखेरि रानी महारानीहरूले चाहिँ तपाईँको नायबी लिएर चाहिँ नि बाल्य अवस्थाका चाहिँ तपाईँको चाहिँ राजकुमारहरूलाई चाहिँ सिंहासनमा राखेर नायबी चलाउँदा भएन, हामीले यो बुझेको छैनौँ र। अनि के देशलाई अझ योभन्दा पनि कमजोर चाहिँ बनाउने चाहिँ खेलमा यी मण्डलले लाग्छन् भने यिनीहरूले अन्न खान्छन्?
भनेपछि ज्ञानेन्द्र नै हो राजाको विकल्प, अरू छैन, दुई मत छैन।
मैले त्यसमा त चाहिँ बहस नै नगरौँ है, त्यसमा त बहसै गर्न जरुरी छैन। जस्तो यी मण्डलहरू कोही कोही त अहिले के पनि निकाल्दैछन्, तपाईँले कतिको सुन्नुभएको छ, श्रुतिका छोरीहरू कहाँ छन्, त्यहाँ पो सिंहासनमा राखौँ पो भन्छन् त गाँठे।
ए
के बोल्या त्यो? बोल्या के भन्नु पऱ्यो नि त। ज्ञानेन्द्र राजा यो कारणले सिंहासनमा बस्न योग्य छैनन् भन्ने चाहिँ नि तपाईँको चाहिँ नि न्यायपूर्ण कानुनी चाहिँ नि तपाईँको चाहिँ दस्तावेज पल्टाएर भन्न सक्नु पऱ्यो नि त। अपराध के के हो, के कारणले अयोग्य भए राजा ज्ञानेन्द्र भन्नु परेन। अनि अहिले पनि के भनिरहेको छन् भने तपाईँले चाहिँ प्रचण्ड देउबा लगायत चाहिँ नि अब माको नै त अब थानको लागि हाले होइन, ओलीले पनि चाहिँ बारम्बार भन्ने गर्छन्, तपाईँलाई कतिको याद छ? दरबार हत्याकाण्डको फाइल खोलौँ, वंश विनाश गर्ने ज्ञानेन्द्र भनेर नामै किटान गरेर बोलेका छन् नि यिनीहरूले। त यिनीहरू चाहिँ नि तपाईँको राजा ज्ञानेन्द्रले अहिले पनि म विनम्रतापूर्वक चाहिँ यहाँ मैले के चाहिँ नि तपाईँको चाहिँ मिडिया मार्फत आग्रह गर्न चाहेँ भने आफ्नै चाहिँ नि दाजुको वंश विनाश गर्ने, आफ्नै चाहिँ नि तपाईँको चाहिँ नि भाइको चाहिँ नि पनि त भएको छ नि, हताहत त धेरैको भएको छ नि, त्यति गर्न सक्नेले होइन त्यहाँ जे जति हाताहात भए गिरिजा प्रचण्ड बाबुराम त त्यो होलेरीमा घेरिसकेकै थिए, त्यो त समस्यै थिएन। अनि यी अरू 8-10 जनालाई बाँकी राख्थे होला नि, यो सामान्य कुरा छ त। अनि जोबाट चाहिँ जीवनदान पाएर अहिले शासन सत्ताको चाहिँ तपाईँको चाहिँ के छ तर मार्न पाएका छन् होइन यी चाहिँ तपाईँको कुलङ्गारहरूले, अनि त्यो चाहिँ तिखो शब्दबाण प्रयोग गर्ने हो
त्यही त दिलीपजी, अहिले यतिखेर राजावादीहरूको आफै आफै टोकाटोक छ, उता संसदमा चाहिँ फेरि यो भिजिट भिसा प्रकरण अनि यो पतञ्जलीको कुरा, यो सबै विषयले फेरि उता अर्को टोकाटोक छ। यो दुइटै विषयलाई कसरी हेर्नु भएको छ अन्तिममा?
होइन। पतञ्जलीको त यस्तो छ नि त, जस्तो जसले भाग पाए, सुन्नुहोस् है, भाग पाउनेहरू मस्तसँगले चाहिँ आनन्दले बसेका छन्, भाग नपाउने त यो कस्तो हुँदो रहेछ भने नि तपाईँले एउटा म सम्झाइहाल्नुभयो। हाम्रो पाँच, मेरो चाहिँ जन्म पाथर नमी डाँडा है, त्यहाँ मिश्रित बसोबास हो भने मास्तिरपट्टि चाहिँ नि लिम्बू गाउँ, तल्लोपट्टि हामी चाहिँ त्यो खाने गाउँ भन्नेपट्टि यसो खनालहरूको चाहिँ एउटा बस्ती, उतापट्टि चाहिँ तपाईँको चाहिँ नि विश्वकर्मा, यतापट्टि चाहिँ तपाईँको सार्की, उतापट्टि तामाङ, त्यो मिश्रित बसोबास हो नि त हाम्रो त। अलिकति साह्रो गाह्रो कसैलाई केही पऱ्यो भने ल है माइला ल है साइला भने त्यो थियो, त्यस्तो मिलेर बसेको समाज। माथि चाहिँ नि लिम्बूको चाहिँ नि घरमा अब चाहिँ बिहा थियो, पारी चाहिँ तेर्सुङबाट चाहिँ नि दुलै ल्याउनु पर्ने, अनि यतापट्टि चाहिँ नि तपाईँको चाहिँ नि के छ भने बाहुनहरूको चुलो छुट्टै है, अहिलेको जस्तो पार्टी प्यालेस ब्याङ्के सेकेन्ड हुँदैन थियो, बाहुनलाई चाहिँ नि छुट्टै खसी दिने बाहुनै मान्छे। अनि उतापट्टि चाहिँ के छ भन्दाखेरि कसले सुँगुर खानेलाई सुँगुर, राँगा खानेलाई राँगा, अब त्यो भए त्यो आफ्नो जे जति गच्छे अनुसार सकिन्छ त्यो। अब पहाडको ठाउँ हेर्नुहोस्, पारीबाट चाहिँ के छ भने अब त्यो नौमती बाजा हुन्छ नि, पञ्चे बाजा भन्ने छ, नौमती बाजा, ए पुरै चाहिँ पल्ट्याङ पुल्टुङ पार्दै अब चाहिँ नगरा सगरा बजाएर चाहिँ अब आउन थालिसके पछाडि त ओहो देउमान मन्त्रीको छोराले हौ कस्ती ल्याएछ बुहारी, रहर हुन्छ नि त हेर्ने। अनि त्यो भान्साबाट चाहिँ बाहुन पनि निस्केछन्। बाहुनले त जो जो भान्से थियो उनीहरू कापकुप खाइहाले। अनि यसो चाहिँ केराका पातले छोपिआएर छ त्यो खडकुँडामा मासु। अनि तपाईँको चाहिँ नि दुलै हेर्न चाहिँ बाहिर निस्किँदाखेरि दुई चारवटा कुकुरहरू छिरिहालेछन् कि। अनि दुलै यसो चाहिँ हेरेर आएपछि साह्रै राम्रो ल्याएछ हौ मन्त्रीका छोराले, ल बुहारी चाहिँ साह्रै लथिन् कि भन्दै गफ गर्दा यसो छिरेको त कुकुरहरू पो चाहिँ त्यो खाइराखेका छन् मासु, जुठो लगाइसके। ओहो, अनि मान्छे देखेपछि चाहिँ अब चाहिँ उनीहरू कहीँ कहीँ गर्दै निस्क्यो होला नि, हान्यो होला नि त बाटाले। अनि भएछ के भन्दाखेरि ओहो लुगुरु बर्बाद भयो, अब के गर्ने, जन्ती बिचरा तेर्सोमबाट चाहिँ गलेर आएछन्, के खुवाउने हो, कुकुरले चाहिँ जुठो लगाइदियो त। अनि त्यहाँमध्येको एउटा अलिकति टाठो बाठो हो भन्ने बाहुनले यसमा किन टेन्सन ल्या, ऊ यहाँ आएर त्यहाँ दृश्य सम्झौता राम्रोसँगले के हजुर, काली कुत्तिम महा उत्तिम खैरी कुत्तिम तथैव छ अथवा पाङ्री उत्तिम च सेती कुत्तिम वर्जित भनेको छ शास्त्रले भने, त्यो कुन शास्त्रमा हो त्यो आफै बनाए भनेको काली कुत्तिम महा उत्तिम भनेको कालो कुकुरले खाइरहेछ, उत्तिम है यो त अति उत्तम हो यो। खैरी कुत्तिम तथैव छ भन्छ भनेको खैरा कुकुरले चाहिँ खाएको पनि छोको पनि चाहिँ त्यो नराम्रो होइन, त्यो अति राम्रो। पाङ्री उत्तिम काली कुत्तिम महा उत्तिम खैरी कुत्तिम पाङ्री उत्तिम च सेती कुत्तिम वर्जित भनेको छ भने पाङ्रीले खाएको पनि राम्रो, छोको राम्रो, जुठो लगाएको राम्रो, तर सेती कुत्तिम चाहिँ वर्जित भनेको छ, सेतो कुकुरले चाहिँ छोको खानु हुँदैन भनेको सेतो कुकुर चाहिँ अलिक पर छ। किन पर भएछ भन्दाखेरि अरू चाहिँ अलिकति बलिया बाङ्गा परे, त्यो सेतो कुकुर चाहिँ बिचरा चाहिँ दुब्लो पातलो परेछ, यसो गरेर एक चोकटा चाहिँ निकाल्न खोज्दो रहेछ, त्यहाँ अरू ती पाङ्री साङ्री जुन छ नि उनीहरू चाहिँ अलिकति गजक्क परेका हर गर्दा रहेछन्, बिचरा त्यो पीडित भएर बस्दो रहेछ। भनेपछि अहिले चाहिँ तपाईँको चाहिँ नेपालको शासन सत्तामा यिनै बलिया बाङ्गा भनिएका कुकुरहरूले चाहिँ हाम्रो खाइदिए कि सम्पत्ति, राष्ट्रको सम्पत्ति खाइदिए, हामी निरीह सेतो कुकुर जस्तो भएर चाहिँ बस्नु परेको छ। अवस्था त्यो छ देशको। अनि के सधैँ यो दृश्य चाहिँ हेर्न सक्छौँ नेपाली जनताले? ल भन्नुहोस्, तपाईँ पनि यो देशको नागरिक हो, तपाईँलाई पनि त्यतिकै अधिकार छ जति त्यो कालो कुकुरलाई छ। अनि हामी के कुकुरभन्दा पनि तल्लो चाहिँ स्तरमा बस्नुपर्ने यो देशमा, आफ्नो मातृभूमिमा? ल भन्नुहोस्, यो सुहाउँछ? समतामूलक वितरण खोइ, खोइ तपाईँको स्वास्थ्य, खोइ तपाईँको शिक्षा, खोइ तपाईँको रोजगारको ग्यारेन्टी के छ? सामान्य कुरा एउटा भनौँ, अहिले चाहिँ नि तपाईँको चाहिँ स्कुल कलेजहरूमा विभिन्न किसिमका चाहिँ पोसाक कलेजले चाहिँ निजी क्षेत्रले चाहिँ तोकेको, सरकारीमा पनि त्यही भइसक्यो, तोकेको चाहिँ नि आयो। पहिले पहिले के हुन्छ तपाईँलाई कतिको थाहा छ? पहिले पहिलेको चाहिँ भिडियोहरू त्यो तस्बिरहरू हेर्नुहोस् त, जस्तो पद्मकन्या क्याम्पस, यही चाहिँ नि तपाईँको चाहिँ आरआर स्कुल, त्यो कलेजहरूमा यसो तपाईँलाई कतिको स्मरण छ? मैले चाहिँ दमक क्याम्पस पढ्दाखेरि त मलाई थाहा छ, पोसाक चाहिँ नि महिलाहरूलाई कति राम्रो चाहिँ है साडी चोलोमा जानु पर्थ्यो। त्यो चाहिँ फेरि कस्तो भने घरेलु चाहिँ तपाईँको चाहिँ महिलाहरूले चाहिँ त्यो तानमा बनाएर चाहिँ बनाएका साडी चोलोहरू ब्लाउजहरू त्यसरी लाएर जानु भनेपछि के भयो त भन्दा एउटा चाहिँ नि राष्ट्रियता पनि त्यहाँ झल्क्यो र चाहिँ त्यो तानमा काम गर्ने चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ स्वरोजगारको पनि व्यवस्था भएको थियो नि त। अनि 46 पछाडि त्यो हटाइदिए होइन। अनि जनतालाई चाहिँ तपाईँको बेरोजगार बनाएपछि जनता दरिद्र भए, दरिद्र भएपछि कमजोर भयौँ, कमजोर भएपछि त्यही बिचरा चाहिँ सेतो कुकुरको जस्तो हालतमा यिनीहरूले हामीलाई पुर्याए, अनि हामी त्यही सहेर बसिदिनु पर्ने। ल भन्नुहोस्।
हस् त दिलवानजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।